जीटीएद्वारा आज कालेबुङ जिल्लाको विभिन्न ठाउँहरूका निम्ति एकैचोटी 74 वटा परियोजनाको उद्घाटन गरिएको छ भने 65 वटा नयाँ परियोजनाहरूको शिलान्यास गरिएको छ। कालेबुङ खण्ड-1 अन्तर्गत रामलाल दाहाल हाई स्कूलको नयाँ भवन उद्घाटन कार्यक्रममा आएका जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङले स्कूल भवनसितै अन्य परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गरेका हुन्। जीटीएद्वारा निर्माण गरिएको रामलाल दाहाल हाई स्कूल 83 लाख 45 हजार रुपियाँको लागतमा निर्माण भएको हो। 12 वटा कक्षा रहेको तीनतले स्कूल भवनसितै तामाङले 74 वटा परियोजनाहरूको उद्घाटन गरे।
अन्य विविध परियोजनाको एकमुष्ट उद्घाटन एवं शिलान्यास यहाँ सम्पन्न हुन गइरहेको छ। रामलाल दाहाल उच्च माध्यमिक विद्यालय 1 करोड 83 लाख भन्दा बढी रकममा जुन निर्माण गरिएको छ, यस विद्यालयको उद्घाटन आजका मुख्य अतिथि श्रद्धेय विनय तामाङज्यूको बाहुलीबाट उद्घाटन भइसकेको छ। यहाँहरूलाई जोरदार थप्पडीको साथ यो उद्घाटन भइसकेपछि उहाँप्रति कृतज्ञता प्रकट गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। जीटीएका प्रिन्सिपल।
आज सायद पश्चिम बङ्गालको जीटीए क्षेत्र यस्तो होला जहाँ कुनै गाउँमा बत्ती पुगेको छैन, सबै बत्ती पुऱ्याइदियौँ हामीले। र यहाँ पनि तपाईँहरूको 136वटा गाउँमध्येमा यहाँनिर सानसानो गाउँहरू जोडेको रहेछ भाइले, र त्यो इलेक्ट्रिफाइड भएको रहेछ। 55 करोडमा त्यो एरियामा सबै इलेक्ट्रिफिकेसन भइसक्यो। यो पनि आज हामीले उद्घाटन गरिदिएका छौँ। पब्लिक हेल्थ इन्जिनियरिङ PHE पानीको 4वटा स्किम आज उद्घाटन गरिदियौँ, जसको 69 करोडको 69 लाखको छ। अनि पञ्चायत एन्ड रुरल डेभलपमेन्टको 6वटा स्किम आज उद्घाटन गरिदियौँ, जसको 1 करोड 25 लाख र इरिगेसनको 11वटाको हामीले यहाँ उद्घाटन गरिदियौँ 7 करोडको। र उद्घाटन भएको स्किमहरू आज कालिम्पोङको डिस्ट्रिक्टको 13वटा कन्स्टिट्युएन्सीको 74वटा स्किमको गरिएको छ, जसको कुल लागत 82 करोड 94 लाख छ। र अर्को चाहिँ शिलान्यास अब गरिने काम टेन्डर प्रोसेस सकिसकेको, कतिजनाले वर्क अर्डर पनि पाइसक्यो। त्यसमा चाहिँ कालिम्पोङ इन्जिनियरिङ डिपार्टमेन्टबाट 14वटा स्किमको जसको कुल लागत 20 करोड, अलगडा इन्जिनियरिङ डिभिजनबाट 16वटा त्यसको 17 करोड, PHE पानीको 25वटा स्किम 11 करोडको, पिएनआरडीको 7वटा स्किम 3 करोडको, इरिगेसनको 3वटा स्किम 6 लाख 6 करोडको, जम्मा 65वटाको चाहिँ आज हामीले भूमि पूजा नै भनौँ, नरिवल फुटाइदियौँ तपाईँहरूको। र आज म तपाईँहरूलाई, किनभने हामीले जहिले तहिले पनि ट्रान्सपेरेन्सीको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ कि जहाँ पनि काम हुँदैछ एजेन्सीले कन्ट्र्याक्टरले वर्क अर्डर थापिसकेपछि त्यो काम सुरु गर्दाखेरि एनआरइजिएसको जस्तो 100 डेजको जस्तो बोर्ड लाउनुपर्छ भनेर हामीले आधिकारिक अर्डर एउटा आदेश दिएका छौँ। र अहिले जहाँ पनि काम हुन्छ त्यो बोर्ड लगाएको हुन्छ, काम के हो, कसले पायो, कति रकम हो, कहिले सुरु भएर कहिले अन्त हुनुपर्छ त्यो पनि लेखिएको हुन्छ, ताकि त्यहाँको जनसाधारणले पनि हाम्रो गाउँमा आएको काम यति रुपियाँको रहेछ भनेर जान्न सकोस्।
यसका अतिरिक्त प्रधानमन्त्री ग्राम सडक योजनाबाट जीटीएलाई 208 करोड प्राप्त भएको तामाङले बताए। उक्त योजना अन्तर्गत कालेबुङमा सडकहरू अनि दुईवटा पुल निर्माण गरेर 65 करोड 27 लाख 25 हजार रुपियाँ कालेबुङले पाइरहेको पनि तामाङले बताए।
अहिले भर्खरै मात्र 5 करोड चाहिँ पहिलाको PMGSY रोडलाई मेन्टेनेन्स गर्नु आएको छ। साथसाथै अन्तिम काँड हिर्काइदियौँ। त्यो चाहिँ के हो भन्दाखेरि रामले अर्जुनले काँड हिर्काएको जस्तो प्रकारले हिर्काइदियौँ।
लागे लाग्छ, नलागे ठिकै छ, किनभने अन्तिम प्रयास हो। तर उहाँहरूले बुझाइसकेको थियो, सबै कागज बुझाइसकेको थियो, र पनि हिर्काउने जग्गामा हिर्काइदिनुपर्छ। कागज त्यहाँ रेडी थियो, हिर्काउँदाखेरि पिएमजिएसवाईले भर्खरै मात्र 208 करोड जीटीएले पायो। 208 करोडमा कालिम्पोङको जेमा पनि छिटो छ र 208 करोडमा तपाईँहरूको कुन कुन बाटो पसेको छ म बताउन चाहन्छु र कति कति पसेको छ। फेरि कन्ट्र्याक्टर भाइहरूले राल नचुहाउनु, आम्मामा अब चाहिँ फेरि अब म लान्छु यो काम, त्यो लान्छु चाहिँ नभन्नु। हाम्रो एरियामा आएको काम म मात्रै गर्छु, भूमिपुत्रको कुरा हुन्छ फेरि काममा पनि आज त भूमिपुत्र हुँदैछ, फेरि क्यान्डिडेटमा त भूमिपुत्र भयो भयो, काममा पनि भूमिपुत्र हुँदैछ। फेरि कालिम्पोङ टूबाट पेदोङ टु कटेरे टु दुके खोलाई 2 करोड 35 लाखको आएको छ यो काम। अर्को कालिम्पोङ वानबाट Kalijhora NH 2 to Chiukhim via Yang GP 20 crore 77 lakh. गोरुबथानको road from Kumani Mod to Dalgaun via Gairibas 13 crore 94 lakh. Road from 27 mile to Charkhol via Samtar 16 crore 14 lakh. Sindrebung Phatak to Lower Reli bridge via Chumalthang 5 crore 53 lakh. अनि भेरीगोट कास्यङ टु नक्सा रङपो डिभिजन 6 करोड 75 लाख, जम्मा 65 करोड 48 लाख। यो छवटा काममा पिएमजिएसवाईको अस्तिको हप्ता मात्रै आएको पैसा तपाईँहरूको टेन्डर। पितामसिंहको पुल जसको 40 मिटरको स्प्यान छ लम्बाइ, अनि त्यो पैसा पास भएको छ उताबाट क्यालकाटाबाट 6 करोड 33 लाख 91 हजार। अर्को छ देउराली टु पोचोक, त्यो चाहिँ अघि मैले पेदोङ त पश्चिम पितामसिंहको चाहिँ भने ओखले गाउँ, यो देउराली टु पोचोकको चुमाङ खोलाको ब्रिज जसको 400 स्प्यान 400 मिटर छ, ए 71 मिटर छ, 9 करोड 93 लाख 34 हजार। त्यसले गर्दा यो डाँडा र यो डाँडामा बाटो आइसक्यो, यो बिचमा बाटो थिएन, यो ब्रिज बनिसकेपछि वरिपरि गर्नु सक्छ। र यो ब्रिजको मात्रै तपाईँहरूले कालिम्पोङले यो पैसाबाट 16 करोड 27 लाख 25 हजार पाएको छ।
यसरी नै जीटीएको 23वटा स्कुलको डेस्क बेन्च र कम्प्युटरको पनि पैसा आएको, जसमा कालेबुङको 7वटा स्कुल रहेको तामाङले बताए। जीटीएको 176 करोड रुपियाँको प्लान बजेट बाहेक अहिले विभिन्न विभाग मार्फत पनि पैसा आइरहेको अनि बागवानी विभागमा पनि हालैमा 14 करोड रुपियाँ आएको तामाङले बताए।
जीटीएको 23वटा स्कुललाई फर्निचर र कम्प्युटरको पैसा आएको छ र यो हप्ता आउँदो हप्ताभित्रमा यो हामी स्कुललाई प्रदान गर्छौँ र उहाँहरूले फर्निचरको इन्जिनियरिङ डिपार्टमेन्टले गर्दैछ। त्यसमा पनि कालिम्पोङ नै छिटो छ, प्रोपोर्सनको हिसाबले गर्दाखेरि कालिम्पोङले ज्यादा जाँदैछ, 23मा त 7 यता लगेको छ। र कुन कुन स्कुलले फर्निचर र कम्प्युटरको पैसा पायो त्यो तपाईँहरूलाई पाएको होइन, पास भएर अहिले लुई जुब्लीमा होला, माथि फाइनेन्समा छ र अब आउँदो हप्ता पाउनु छ। त्यो स्कुलको नाम सुनिराख्नुहोस्, कालिम्पोङ जुब्ली हाई स्कुल, उहाँले फर्निचर र कम्प्युटरको 23,56,000 पास भएर आएको छ उहाँहरूको। रङ्गो हाई स्कुललाई पनि 23,56,000, समतार हाई स्कुललाई पनि 23,56,000, सुरुक मन्दारी हाई स्कुललाई 23,56,000, चन्द्रमाया हाई स्कुललाई 11,78,000, जलढका हाई सेकेन्डरी स्कुललाई 39,45,000, गीताबलिङ हाई स्कुललाई 11,78,000। यो 7वटा स्कुललाई यो कम्प्युटर र फर्निचरको लागि पैसा आएको छ, तपाईँले चाँडै नै पाउनुहुन्छ। र अन्य स्कुल मन नदुखाउनुहोस्, हामी लिस्ट बनाउँदै पठाउँदैछौँ, पैसा आउँदैछ। तपाईँहरूले फर्निचर राम्रो बनाइदिनुहोस्, नानीहरूलाई कम्प्युटर राम्रो दिनुहोस्, हामी यही चाहन्छौँ।
र पैसा यति बिघ्न आउँदैछ, काम पनि गर्दैछौँ। पहिला पनि पैसा आउँथ्यो रहेछ, तर पैसा आउँदाखेरि युटिलाइजेसन सर्टिफिकेट नबुझाउँदाखेरि चाहिँ रहल पैसा आउँदैन थियो। अहिले चाहिँ हाम्रो अफिसरहरूले पनि जति पैसा चलाउँदैछ त्यसको युटिलाइजेसन सर्टिफिकेट पठाउँछ उनीहरूले। अनि अघि सरले भन्नुभयो, पेश सरले, कि हामीलाई स्टेटले फन्ड 1 करोड 176 करोड दिन्छ, नन प्लान त धेरै आउँछ स्यालेरीहरू, तर यो त्यति मात्रै आउँछ भन्ने कुरा गर्नुहुँदै थियो। तर अहिले 176 करोड बाहेक डिपार्टमेन्टले एडुकेसनले, हेल्थले आफ्नो मिनिस्ट्रीको पनि पैसा हुन्छ, त्यो पनि हामीले ल्याउँदैछौँ र यो पैसा अलिक ज्यादा भएको हो। र अर्को कुरो,
यस क्रममा तामाङले सम्बोधन गर्दै जे जतिले पनि काम पाउँछन् कामको गुणस्तरमा आफूले सम्झौता नगर्ने बताए। उनले पुरानो व्यवस्थामा सरह प्रतिशत बुझाउनु पर्ने व्यवस्थाले नै अहिलेसम्मको काम बिग्रिएर गएको अनि अब त्यस्तो नहुने पनि बताए।
जो जतिले पनि काम पाउँछ, कन्ट्र्याक्टरहरू, ठेकादारहरू, एजेन्सीहरू, चाहे हाम्रो पार्टीको भाइ साथीभाइ दाजुहरूले गरे तापनि म चाहिँ यही भन्न चाहन्छु, क्वालिटीमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। क्वालिटी वर्क चाहिँ हुनुपर्छ। अहिले पहिलाको जस्तो सिस्टम छैन। ठेकादार र कन्ट्र्याक्टर सप्लाईहरू मेरो घरमै आउनुपर्छ, बिहान बिहान लड्डुको प्याकेट ल्याएर आउनुपर्छ, धुप बाल्नुपर्छ भन्ने छैन मलाई। म लड्डु पनि खाँदिनँ, मलाई सिन्के धुप पनि चाहिएन। त्यो लड्डु र सिन्के धुपले गर्दाखेरि कामको क्वालिटी बिग्रेको थियो। मलाई फलफुल पनि चाहिएन, तर तपाईँहरूले जो जति पनि काम गर्नुहुन्छ गाउँघरमा राम्रो गरिदिनुहोस्, त्यो नै मेरो लागि लड्डु हो, त्यो नै मेरो लागि फलफुल हो, त्यो नै मेरो लागि धुप हो।
उनले सामाजिक सञ्जालहरूमा अझ पनि आफूलाई अपशब्दहरू प्रयोग गरिने काम भइरहेको भन्दै आफूलाई टिप्पणी गर्नेहरूले गाउँ बस्तीहरूमा गएर विकास कार्य हेर्न सुझाए। उनले आफू भोट माग्न नआएको भन्दै जनताले सुविधा पाउनुपर्छ भन्ने हतारको कारण नै कोड अफ कन्डक्ट लाग्न अघि नै परियोजनाहरूको एकैचोटि उद्घाटन र शिलान्यास गर्न आएको बताए।
धेरै सोसियल मिडियामा अझसम्म पनि मलाई विभिन्न उपाधिले सम्मानित गरिरहेको छ अनि त्यसलाई म नेगेटिभ तरिकाले या नकारात्मक विचारले लिएको छुइनँ, अनि त्यसलाई पोजिटिभ नै लेख्छु, सकारात्मक दृष्टिकोणले नै म हेर्छु। तर उहाँलाई जसले पनि टिका टिप्पणी गर्छन्, टिप्पणी गर्छन् कि उहाँहरू यस दार्जिलिङ पहाडमा छैनन् या छन् भने पनि उहाँहरू सायद जहाँ जहाँ विकास भइरहेको छ त्यहाँ घुम्नु भएको छैन। मलाई चोर भन्यो भने पनि भन्ने गर्छ फेसबुकतिर, उहाँहरूको लागि म चोरै सही। आज मैले कलकत्ताबाट चोरेर ल्याएको पैसाले नै यहाँ विकास गर्दैछु। भारतको चुनाव आयोगले भारतको लोकसभा चुनावको अधिसूचना जारी गर्छ। यसै त यति विभिन्न परियोजनाहरू छन् अनि एक एकवटा या दुई दुईवटा दिनमा फुटाउँदै, नरिवल फुटाउँदै या रिबन काट्दै गयो भने सायद 6 महिना 7 महिना लाग्छ होला। त्यति बेलासम्म लोकसभा चुनाव सकेर पनि गइसकेको हुन्छ। म भोट माग्नु आएको होइन।
उद्घाटन कार्यक्रममा रामलाल दाहाल हाई स्कूलका प्राचार्य पवल सिमिकले स्वागत सम्बोधन राख्दै जीटीएप्रति आभार प्रकट गरे। यसरी नै कार्यक्रममा विशेष रूपमा उपस्थित जीटीए मुख्य सचिव शहीद अहमद बाबाले कार्यक्रमलाई सम्बोधन गर्दै जीटीएले पहाडको विकासको क्षेत्रमा गरिरहेका कामहरूबारे अवगत गराए। उनले जीटीएले गर्दै गरेको काम मात्र पर्याप्त नरहेको भन्दै हरेक काममा जनताको सहभागिता अनिवार्य रहेको बताए।
आज जीटीए एज अ भेहिकल कुनै डेभलपमेन्ट विकास काम गर्नको लागि जीटीएलाई भेहिकल हिसाबमा काम गर्न लागि चाहिँ हामीलाई धेरै त्यो पब्लिक पार्टिसिपेसन चाहिन्छ। यही कुराहरू। त्यसो भए अझ अस्ति हामीले कालिम्पोङमा GTA chairman gold cup final गऱ्यौँ। अनि त्यसपछि हाम्रो चेयरम्यान सरले ठिक गर्नु भएको छ जे यहाँको पहाडमा फुटबलको यति प्यासन छ, अनि त्यसको लागि चाहिँ हामी जीटीए इलाकामै एउटा छिट्टै चाँडै हामी एउटा रेजिडेन्सियल स्पोर्ट्स एकाडेमी गर्ने, जसमा हाम्रो पहाडको बच्चाहरूलाई फुटबल सिकाउन लागि, प्रोफेसनली सिक्न लागि, त्यसको लागि चाहिँ हामी चाँडै एउटा रेजिडेन्सियल एकाडेमी गर्दैछौँ।
मोर्चा जिल्ला प्रवक्ता भुवन खनालले सञ्चालन गरेको कार्यक्रममा जीटीए सदस्य सञ्चवीर सुब्बा, नगरपालिका अध्यक्ष रवि प्रधान साथै जीटीए प्रतिनिधिहरू, मोर्चा नेतृत्वहरू, विभिन्न विभागका अभियन्ताहरू, स्कुल प्रमुखहरू आदि उपस्थित थिए।
Jobs in Siliguri. Sign IT Solutions is hiring for customer care executives urgently for an international BPO day shift. Candidates with 10 pass and above qualification and fluency in English can apply. Attractive salary, incentives and transportation facilities will be offered to the right candidate. Please contact 7718411273.